आतंकवादी मोदी मुर्दाबाद।
नेताहरूको नोकर होइन, तपाईहरूको नोकर होइन।
साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ। हाम्रो शान्तिपूर्ण रूपमा भइरहेको यो अनसनमा केएन बस्यालज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। केएन बस्यालज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। आमरण अनसनमा जो बस्नुभएको थियो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आतंकवादी मोदी मुर्दाबाद। इन्डियन आतंकवादी मोदी मुर्दाबाद।
केही गर्दैन, त्यसले छोड्छ, छोड्दा त अहिले पक्कै छोड्ने होइन। तर त्यसले जुन किसिमको यो सरकारले हामीमाथि नीति गरिरहेको छ नि, त्यो एकदम खराब कुरा हो कि होइन। त्यो त उनीहरूको पनि हो नि त, हाम्रो मात्र होइन नि त, होइन।
अनसन बस्न दिँदैन के? अनसन बसेको भएर लगेको, अरू दमन गरे होइन। अनसन गर्ने बित्तिकै हामीले लान्छौँ भने के गरेको आज?
फोन गर्यो यिनीहरूलाई, फोन गरेपछि पक्राउ गर्नु।
होइन,
होइन, फोन गरेको छ, हामीले देखेको छ यार।
ए, तपाईँले थाहा
फोन गरेको छ यार, अहिले भर्खरै।
अनसन बस्न दिन्न के?
भर्खरै फोन गरेको छ। भारतीय एजेन्ट।
प्यारा दाजुभाइहरू र यो देशमा अहोरात्र सुरक्षाका लागि खट्ने मेरा प्रहरी दाजुभाइलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म अस्ति इन्डियाको बोर्डरमा गएँ, म 48 घन्टा लगाएर आफै गाडी चलाएर डुले। कठै मेरो नेपाल प्रहरी दाजुभाइहरू, यहाँ यो राष्ट्रका यी नेताहरू, भत्ता र सत्तामा भएका नेताहरूलाई 50-60 जना सुरक्षाकर्मी छ, तर त्यो बोर्डरका मेरा दाजुभाइहरू 7 जना मेरा बोर्डरका नेपाल प्रहरी दाजुभाइहरू 7 जनाहरूले खाइ नखाइ 24 घन्टा ड्युटी गर्नुभएको छ। म सरकारमा बस्नेहरूलाई भन्न चाहन्छु, तुरन्त यो बोर्डरमा भएको प्रहरीहरूको तलब भत्ता डबल गरियोस्। 24 घन्टा तपाईँहरू बिहान 10 बजेदेखि 5 बजेसम्म ड्युटी गर्ने, तर नेपाल प्रहरीलाई 24 घन्टा ड्युटी गराएर चलाउने। मान्नुहोस्, नेपाल प्रहरी नेताहरूको नोकर होइन, तपाईँहरूको नोकर होइन।
साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ। हाम्रो शान्तिपूर्ण रूपमा भइरहेको यो अनसनमा केएन बस्यालज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। केएन बस्यालज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। आमरण अनसनमा जो बस्नुभएको थियो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन आतंकवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलङ्क मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, इन्डियन आतंकवादी मोदी मुर्दाबाद। हुनुहुन्छ केएन बस्याज्यू आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी यति बेला सम्पूर्ण नेपाली नागरिकहरू एकताबद्ध रूपमा यो तारबार गर्ने कामलाई अगाडि बढाइरहेका छौँ।
त्यो पुलिसले हानेको त्यसको भिडियो छ। आज रवि दाइको मैले बोलाएको छ, बाल शोषणमा हान्न पाउँदैन भनेर जानुपर्छ अहिले।
इन्डिया सरकार बनाउँदाहरूले हाम्रो सीमा मिचिँदै गर्दा सबै चुप लागेर बस्नु भइरहेको छ। हामीले तपाईँहरूलाई सत्तामा राखेको किन? देशको रक्षा गर्नको निम्ति हामीले तिरेको करबाट तपाईँहरू सत्ता लिने, सुरक्षा लिने, भत्ता लिने, विदेश भ्रमण जाने। आज सीमा मिचिँदै गर्दाखेरि हाम्रो के नेपाल आमालाई बेच्न खोज्नु भइरहेको छ? हाम्रो संस्कृति धर्म, हामी नेपाली गोर्खाली, तपाईँहरू के हेरेर बस्नु भइरहेको छ? आज हामी एउटा सानो कार्य तार लगाउने कार्यक्रममा छौँ। पुलिस प्रशासन पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली नै छौँ। यस्तो कार्यहरूमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। जहिले पनि हाम्रो पुलिस प्रशासनलाई उच्च सम्मानमा हामीले राखेको छौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदैखेरि एक दुईजनाको मिस्टेकले घटनाहरू घट्न पुग्दाखेरि हामी माफी पनि माग्न चाहन्छौँ। आज यो सीमा मिचिँदै गर्दा माथि नेता बनाउँदाहरूले आदेश दिएर हामी माथि तपाईँहरूले लाठीचार्ज गर्नुहुन्छ। यो कुरा हामीले बुझेको छौँ, तपाईँहरूको गल्ती छैन, माथिको आदेश आउँछ, त्यही आदेशलाई तपाईँहरूले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काला पानी हाम्रो हो, दुई तिहाई सरकार होसियार, होसियार, होसियार। सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ, मोहतरीको सिल्सी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। राष्ट्र बनाउनको निम्ति हामी कुनै पनि इन्डियाको 200 करोड जनसङ्ख्यासँग हामी डराउने छैनौँ। यो वीर गोर्खालीको देश हो। खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि सँग झुकेको छैन, गुलाम भएको छैन। इन्डियासँग त्यति हात पाइदिएको भए 200 वर्षसम्म ब्रिटिससँग किन कब्जा भएर गुलाम गरेको थियो? त्यसैले हामीलाई साथ दिनुहोस्। नेपालमा जिन्दाबाद।
हामी इन्डियन एम्बेसी घेरेर गइरहेको छौँ। त्यो कारणले ठुलो ठुलो हेरेर नेपाली बनेर ठुलो ठुलो हेरेर नबसिदिनु होला। यदि नेपाली साँच्चै मनदेखि नै नेपाली हो भने हाम्रो लाइनको पछाडि आइदिएर हामीलाई सहयोग गरिदिनु होला।
कपिराइट हान्छ यस्तोमा के गर्नु? हटाइदिने।